राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाले दुई तिहाईको बलियो सरकार हाँकिरहँदा प्रतिपक्षीबाट उठ्ने सवालहरू गौण बन्ने गरेका छन्। सीमा विवाद, सुकुम्बासी व्यवस्थापन, कर फिर्ता लगायतका विषयलाई लिएर प्रतिपक्षीले सदनमा उठाउने प्रश्न र विरोधले सरकारलाई खासै छुने गरेको छैन। बलियो पकड रहेको संगठन र राजनीतिक दलको विरासत समेत बोकेका पार्टीका आवाज प्रधानमन्त्री बालेन्द्र शाह नेतृत्वको सरकारको अघि दबिँदै आएको छ। तर प्रतिपक्षीले उठाउँदै आएको मुद्दालाई अटेर गरेर दललाई नै पेलेर अघि बढेको सरकारमाथि एक्ला व्यक्तिहरू नै भारी पर्ने अवस्था बन्दै गएको देखिन्छ। प्राध्यापक डाक्टर गोविन्द केसी। चिकित्सा शिक्षा सुधारको माग राख्ने प्राडा गोविन्द केसीलाई नचिन्ने वा उनको नाम नसुन्ने सायदै कोही होलान्। काङ्ग्रेस, एमाले, माओवादी हरेक दलको नेतृत्वमा बन्ने सरकारमा चिकित्सा शिक्षाको सुधारको माग राख्दै उनी पटक पटक अनसनमा बस्ने गरेका थिए। तिनै गोविन्द केसी जनताको यति ठूलो जनमत पाएर बनेको सरकारले नेतृत्व गरिरहँदा पनि अनसन बस्न बाध्य बनेका छन्। सुदूरपश्चिममा रहेको शहीद दशरथ चन्द स्वास्थ्य विज्ञान विश्वविद्यालयका उपकुलपति र रजिस्ट्रारको नियुक्ति खारेजीको माग राख्दै डाक्टर केसीले धनगढीको कृष्ण मन्दिर धर्मशालामा बिहिबारदेखि 24औं सत्याग्रह सुरु गरेका हुन्। प्रधानमन्त्री शाह नेतृत्वको सरकारले गत वैशाखमा अध्यादेश मार्फत विश्वविद्यालयको उपकुलपतिबाट पद मुक्त गरेका प्राडा सुनिल कुमार जोशीलाई नै असार 31मा पुनः उपकुलपतिमा र रजिस्ट्रारमा भीमबहादुर चन्दलाई नियुक्त गरेका थिए। डाक्टर केसीले तिनै उपकुलपति र रजिस्ट्रारको निजी कलेजका सञ्चालकसँग साँठगाँठ रहेको आरोप लगाउँदै हटाउन माग राखेर अनसनमा बसेका हुन्। रोचक पक्ष के छ भने विगतमा यिनै डाक्टर केसीको मुद्दालाई समर्थन गर्दै तत्कालीन सरकार विरुद्ध खोइरो खन्ने सस्मित पोखरेल नै अहिले तालुक मन्त्रालयको नेतृत्वमा छन्। साथै रास्वपाका सांसद रहेका डाक्टर तोसीमा कार्की, गणेश कार्की, रन्जु दर्शना पुकारबम जस्ताहरू केसीकै अनसनबाट उदाएका अनुहारहरू हुन्। तर डाक्टर केसी अहिले उनीहरूकै सरकारको निर्णय विरुद्ध भोक हडतालमा बसेका छन्।
हाम्रा मागहरू: 1. स्थापित नियम र मूल्य मान्यता विपरीत स्वार्थको द्वन्द्व हुने गरी दशरथ चन्द मेडिकल विश्वविद्यालय लगायत चिकित्सा शिक्षा आयोगमा गरिएका गैरकानुनी र स्वार्थपरक नियुक्तिहरू तत्काल बदर गरी ऐनका विवादित प्रावधानहरू शीघ्र संशोधन गरियोस्। 2. चिकित्सा शिक्षा आयोग मार्फत छात्रवृत्ति कटौती गर्न र मापदण्ड तथा पूर्वाधार बिना निजी कलेजहरूमा सिट वृद्धि गर्ने निर्णय वा प्रस्तावहरू तत्काल खारेज गरियोस्।
माजिद अन्सारी। कानुनका विद्यार्थी रहेका माजिद अन्सारीको राजनीतिक पृष्ठभूमि त्यति लामो छैन। जेनजी आन्दोलनपछि युवा पुस्ताका अगुवा मध्येका एक बनेका माजिदले नै अहिलेको यो सरकार निर्माणमा भूमिका खेलेको भन्न सकिन्छ। उनले पुराना दलहरूप्रति देखाएको असन्तुष्टिका कारण पनि वर्तमान सरकारलाई यस प्रकारको जनादेश प्राप्त भएको हो। उनी माजिद पनि अहिले सरकारका विरुद्ध एक्लै लडिरहेका छन्। सुकुम्बासी व्यवस्थापनमा सरकारी पक्षबाट भएको लापरवाहीप्रति आवाज उठाउँदा उनी प्रहरीको दमनमा परे। सरकारलाई जवाफदेही बनाउन आवाज उठाएका उनी प्रहरीको कुटाइबाट घाइते भई अस्पताल नै भर्ना हुनु परेको थियो। यद्यपि उनी पनि अहिले सरकारका लागि टाउको दुखाइ नै बनिरहेका छन्। निहारिका राजपुत। आफूलाई नशालु पदार्थ खुवाएर बलात्कार गरेको र त्यसपछि जन्मिएको बच्चाको पितृत्व पहिचानका लागि डिएनए परीक्षण हुनुपर्ने माग राख्दै लामो समयदेखि आन्दोलनरत छिन् महोत्तरीकी निहारिका राजपुत। उनको न्यायका लागि हालका प्रधानमन्त्री बालेनले पनि काठमाडौँ महानगरपालिकाको प्रमुख हुँदा आवाज उठाएका थिए। निहारिकालाई भेट्न अस्पताल नै पुगेका बालेनले तत्कालीन राज्यको व्यवहारलाई अत्याचार भन्दै असन्तुष्टि पोखेका थिए। तर आज बालेनकै शासनकालमा आफूमाथि भएको घरेलु हिंसा र मुद्दाको शीघ्र फर्च्यौटको माग गर्दै विरोध प्रदर्शन गर्दा पक्राउ परी 3 दिनदेखि प्रहरी हिरासतमा रहेकी उनलाई हाजिरी जमानीमा शुक्रबार छाडिएको छ। 2079 सालमा राष्ट्रपति भवन शीतल निवास अगाडि आत्मदाहको प्रयास गरेपछि चौतर्फी दबावका बीच राज्य डिएनए परीक्षण गर्न बाध्य भएको थियो। डिएनए परीक्षणले आरोपी शिवराज श्रेष्ठ नै बच्चाको जैविक पिता भएको पुष्टि गरे पनि मुद्दाको पूर्ण न्याय, बच्चाको लालन पालन र घरेलु हिंसा सम्बन्धी अदालती प्रक्रियामा ढिलाइ भएको भन्दै उनी पुनः सडकमा सङ्घर्षमा छिन्। विनु यादव। उच्च अदालत पाटन परिसरमा रातो रङ फालेर विरोध जनाएपछि चर्चामा आएकी विनु यादव पनि निरन्तर बालेन सरकार विरुद्ध सङ्घर्षमा छिन्। वैवाहिक हिंसा र घरेलु अत्याचारको मुद्दामा छिटो सुनवाई हुनुपर्ने माग राख्दै आएकी उनी पनि निहारिकासँगै सार्वजनिक शान्ति विरुद्धको कसुरमा 3 दिनदेखि प्रहरी हिरासतमा रहेकी थिइन्। उनलाई पनि निहारिकासँगै शुक्रबार हाजिरी जमानीमा छाडिएको छ। विगतमा समर्थक रहेकाहरूले बालेन सरकारलाई नै हायल कायल बनाएपछि सरकारले उनीहरूप्रति कठोर नीति अपनाएको देखिन्छ।
हामीलाई दुःख दिएको छ सरकारले, त्यो चाहिँ हेर्नुहुन्न। तपाईँहरूले आफ्नो ड्युटी गर्नुहोस् नि, मार्नु पिट्नु जे गर्नु छ गर्नुहोस्।
रास्वपाका नेताहरूले विगतमा अन्य सरकारका विरुद्ध जसका मुद्दाहरू बोकेका थिए ती पात्रहरू नै अहिले उनीहरूकै विरुद्ध उभिएका छन्। उनीहरूसँग न त कुनै साङ्गठनिक बल छ, न त कुनै ठूलो जमातको समर्थन नै। तैपनि दुई तिहाईको बलियो सरकारलाई घुँडा टेकाउन उनीहरू निरन्तर सङ्घर्षरत छन्। सरकारले राज्य शक्तिको भरमा दबाउन खोजे पनि उनीहरूले सरकारलाई नैतिक रूपमा हायल कायल बनाइसकेका छन्। दुई तिहाईको बलियो सरकारलाई सङ्गठन बिना नै मुद्दाका आधारमा अचेट्न उनीहरू सफल देखिन्छन्। सत्ता र शक्तिको मातमा मत्त भएर दुई तिहाईको दम्म देखाउने जुनसुकै सरकारका लागि पनि नागरिकको नैतिक बल र न्यायको आवाज कति भारी हुन्छ भन्ने बलियो दृष्टान्त यी एकल सङ्घर्षहरूले पुष्टि गरेका छन्। हिजो नागरिकका तिनै मुद्दा र आन्दोलनलाई भर्याङ बनाएर सत्ताको शिखर चढेका पात्रहरू नै आज सत्तामा पुगेपछि तिनै आवाजलाई दमन गर्न उद्यत हुनु राजनीतिक चरित्रीकरणको सबैभन्दा विद्रूप रूप हो। राज्यले शक्तिको दुरुपयोग गरेर निहत्था नागरिकलाई हिरासतमा कोच्न र आवाजलाई केही समयका लागि दबाउन त सक्ला, तर न्याय र सत्यको लडाइँलाई सदाका लागि समाप्त पार्न सक्दैन। तसर्थ सरकारले समयमै आफ्नो हट त्यागेर यी न्यायपूर्ण मागहरू सम्बोधन नगरे नैतिक रूपमा स्खलित बन्दै गएको यो सत्ता आफ्नै कारण नागरिकको घेराबन्दीमा नपर्ला भन्न सकिन्न।